मिस नेपाल 2018 को उपाधि प्राप्त श्रृङखला खतिवडा को हुन्? उनले कसरी मिस नेपालको उपाधि हात पारिन् त? आज हामी तपाईलाई पूरा जानकारी दिनेछौँ यस विषयमा कि श्रृङखला खतिवडादेखि मिस नेपाल श्रृङखला खतिवडासम्म। यो भिडियो सामग्रीको अन्तसम्म साथ दिनुहोला। मकवानपुर हेटौडा स्थायी घर भएकी 22 वर्षीय श्रृङखला खतिवडा यस वर्षको मिस नेपाल घोषित भएकी छिन्। सर्वप्रथम त उनलाई बधाई छ। सुखी नेपाली र समृद्ध नेपालका लागि आवश्यक तीन चीज के हुन् भन्ने प्रश्नको उत्कृष्ट जवाफले श्रृङखलालाई मिस नेपालको उपाधि जितायो। श्रृङखला इन्जिनियरिङकी विद्यार्थी हुन्। राजनैतिक परिवेशबाट आएकी यिनी मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा चुनिएका एमाले सांसद विरोध खतिवडाकी सुपुत्री हुन्। त्यति मात्र होइन, उनकी माता मुनु सिग्देल नेकपा एमाले मकवानपुरकी जिल्ला अध्यक्ष हुन्। भनेपछि पूरा राजनैतिक परिवेश र परिवारबाट आएकी हुन् यिनी। 5 फिट 6 इन्च उचाइकी श्रृङखला कलेजमा पनि राम्रो विद्यार्थीका रूपमा परिचित छिन्। उनी कलेजकी उत्कृष्ट विद्यार्थीको तहमा पर्छिन्। पुलचोक इन्जिनियरिङ कलेजमा आर्किटेक्टकी स्टुडेन्ट उनको लेखनमा पनि निकै रुचि छ। एउटा राम्रो पुस्तक प्रकाशन गर्ने रहर उनको छ, श्रृङखलाको छ, उनका एकमात्र दाइले भने। आफ्नो परिवारसहित हाल ललितपुरको थम्सीखेलमा बस्दै आएकी श्रृङखला उपाधि प्राप्त गर्दा आँसु नझार्ने, हर्षले खुसीले आँसु नझार्ने पहिलो मिस नेपालका रूपमा पनि शुभारम्भमै परिचित बनेकी छिन्। फुनु निकनेम भएकी यिनीको कालो आँखा, कालो र सिल्की कपाल र आकर्षक जिउडाल सँगसँगै निर्भीक स्वभाव र प्रष्ट वक्ता भएकी कारण पनि विशेष चर्चामा देखिन्छन्। ताजको गरिमा र दायित्वबोधमा सक्रिय सफलताका निम्ति हार्दिक शुभकामना मिस नेपाल 2018 श्रृङखला खतिवडालाई हाम्रो आफ्नै टिभी परिवार हार्दिक बधाई ज्ञापन गर्दछ।